दर्शकवृन्द, ओमानमा भएको टि-२० विश्वकपको Asia and East Asia Pacific छनौटमा अपराजित रहँदै च्याम्पियन बनेपछि अहिले नेपाली क्रिकेट टोलीले चौतर्फी वाहवाही पाइरहेको छ। यो प्रतियोगिता अघि धेरै नेपाली क्रिकेट समर्थकहरूलाई लागेको थिएन होला कि नेपाली टोली एक खेल पनि नहारेर च्याम्पियन बन्नेछ भनेर, तर नेपाली क्रिकेट टोली एक खेल पनि नहारेर यो प्रतियोगिताको च्याम्पियन बनेको छ र अहिले सबैतिरबाट वाहवाही पाइरहेको छ। टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा नेपाल सहित एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रका 9 टोली सहभागी थिए। नेपालले 3 टोलीसँग खेल्ने मौका पाएन, तर खेल्न पाएका 6 टोलीलाई भने एक एक गरी पराजित गर्यो। नेपालले केही खेलमा नेपाली समर्थकहरूको मुटु ढुकढुक बनाउने जित निकाल्यो, केही खेलमा भने एक पक्षीय सहज जित निकाल्यो। नेपालले आफू बराबरकै हैसियतमा रहेको युएई माथि 1 रनको रोमाञ्चक जित निकाल्यो, तर आफू जत्तिकै हैसियत भएको ओमानलाई भने सहज रूपमा पराजित गर्न सफल रह्यो। समग्रमा भन्दा नेपाली टोलीका लागि टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता अत्यन्तै शानदार र सुखद रह्यो। दर्शकवृन्द, यो भिडियोमा म यो प्रतियोगितामा कुन नेपाली खेलाडीको प्रदर्शन कस्तो रह्यो, सबैभन्दा दमदार प्रदर्शन गर्ने खेलाडी को रहे, यी विषयमा विस्तृत रूपमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। हुन त एउटा टिमलाई च्याम्पियन बनाउन हरेक खेलाडीहरूको उत्तिकै भूमिका हुन्छ। आफ्नो टोलीको जितका लागि हरेक खेलाडीले 100% दिएर खेलेका हुन्छन्, तर ती मध्ये केही खेलाडी भने जितको सुपर हिरो हुन्छन्। हो दर्शकवृन्द, यो टि-२० विश्वकपको छनौट प्रतियोगितामा दिपेन्द्र सिंह ऐरीले यस्तै सुपर हिरो हुने खालको प्रदर्शन गरेका छन्। उनले कुनै एक क्षेत्रमा मात्रै दमदार प्रदर्शन गरेनन्, उनले ब्याटिङ, बलिङ र फिल्डिङमा पनि दमदार प्रदर्शन गरे। उनी यो प्रतियोगितामा क्रिकेटको एउटा कम्प्लिट प्याकेजको रूपमा देखिए। दिपेन्द्रले आफ्नो बलियो माइन्डसेट देखाए, मैदानमा चिताको जस्तै फुर्ती देखाए। उनले यो प्रतियोगितामा सामोआ बाहेकका हरेक टिम विरुद्ध उत्कृष्ट रनआउटहरू गरे, जसका कारण उनलाई कमेन्टेटरदेखि विश्वका चर्चित क्रिकेट विश्लेषकहरूले विश्वकै नम्बर 1 फिल्डर भएको बताएका छन्। दिपेन्द्रले बलिङमा पनि शानदार प्रदर्शन गरे। उनले हरेक खेलमा 5 भन्दा कमको इकोनोमी रेटमा बलिङ गरे। 6 खेलमा 4 विकेट लिएका दिपेन्द्र यो प्रतियोगितामा सबैभन्दा कम इकोनोमी रेटमा बलिङ गर्ने बलर मध्येका एक हुन्। उनले डेथ ओभरमा पनि बलिङ गरे, मध्य ओभरमा पनि बलिङ गरे र पावर प्लेमा पनि बलिङ गरे। उनले जुनसुकै ठाउँमा बलिङ गरे पनि विपक्षी ब्याट्सम्यानहरूले खेल्न सकेनन्। दिपेन्द्रको बलिङ र फिल्डिङ सुरुवातबाटै राम्रो रह्यो, तर ब्याटिङमा भने पछिका खेलहरूमा मात्रै उनले लय समात्न सके। मुख्य प्रशिक्षक स्टुअर्ट लले दिपेन्द्रलाई पछिल्लो खेलहरूमा ब्याटिङ पोजिसनमा अपग्रेड गरे। त्यसपछि दिपेन्द्रको ब्याट खुब गर्जियो। सुरुवाती खेलहरूमा ब्याटिङबाट निराशा दिएका दिपेन्द्रले पछिल्ला खेलहरूमा भने ब्याटिङबाट पनि धुम मचाए। समग्रमा भन्नुपर्दा उनी यो प्रतियोगितामा नेपाली क्रिकेट टोलीका लागि बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सफल भए। उनी यो प्रतियोगिताकै सबैभन्दा बलियो टोली भनिएको युएई विरुद्ध शानदार प्रदर्शन गरेर म्यान अफ the match बन्न सफल भएका थिए। यो प्रतियोगितामा दिपेन्द्रको प्रदर्शनलाई 10मा 10 नम्बर दिन सकिन्छ। दिपेन्द्रसँगै स्टार खेलाडी सन्दीप लामिछानेको प्रदर्शन पनि यो प्रतियोगितामा अत्यन्तै शानदार रह्यो। यो प्रतियोगिता अघि सन्दीपका लागि राम्रो समय थिएन। ड्रेसिङ रुममा केही असहज वातावरण हुँदा उनले वेस्ट इन्डिज विरुद्धको सिरिजमा खेल्ने मौका पाएका थिएनन्। उनले यो प्रतियोगितामा पनि खेल्ने नखेल्ने अन्यल थियो, तर खुसीको कुरा उनले यो विश्वकप छनौटमा भने खेल्न पाए र आफ्नो सिपको उत्कृष्ट प्रयोग गर्दै शानदार प्रदर्शन गर्न सफल भए। सन्दीपले 6 खेलमा 12 विकेट लिए। उनी यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै सबैभन्दा बढी विकेट लिने बलरको दोस्रो स्थानमा रहे। उनीभन्दा अघि कतारका कप्तान मिर्जा बेग रहे। सन्दीपले यो प्रतियोगिताका हरेक खेलमा विकेट लिए। उनी कुनै पनि खेलमा विकेट विहीन रहेनन्। कतार विरुद्ध त उनले सनसनीपूर्ण 5 विकेट लिएर प्लेयर अफ the match चुनिएका थिए। सन्दीपले यो प्रतियोगितामा थुप्रै उतार चढावको बीचमा शानदार प्रदर्शन गर्न सफल भए। उनले नेपाली समर्थकहरूलाई निराश बनाएनन्, बरु नेपाली टोलीलाई लगातार दोस्रो पटक टि-२० विश्वकपमा छनौट गराएर खुसीले गदगद बनाइदिए। यो प्रतियोगितामा सन्दीपलाई पनि 10मा 10 नम्बर दिन सकिन्छ। त्यसो त कुशल भुर्तेललाई पनि 10मा 10 नम्बर दिन सकिन्छ। उनी यो प्रतियोगितामा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। यो प्रतियोगिता अघि भुर्तेल नेपाली समर्थकहरूबाट सबैभन्दा बढी आशा गरिएका खेलाडी थिए। भुर्तेललाई सलाम छ, उनले नेपाली समर्थकहरूलाई निराश हुन दिएनन्। उनी यो प्रतियोगितामा नेपाली टोलीका लागि दुई पटक म्यान अफ the match हुने खेलाडी हुन्। भुर्तेलले यो प्रतियोगितामा ब्याटिङमा अनेक रूप देखाए। समग्रमा हामी उनलाई आक्रामक ब्याट्सम्यानको रूपमा चिन्छौँ, तर यो प्रतियोगितामा उनले क्रिजमा टिकेर पनि खेले, आक्रामक पनि खेले। पछिल्लो समय भुर्तेलले अलराउन्डरको भूमिका निर्वाह गर्दै आएका थिए, तर यो प्रतियोगितामा उनको बलिङ प्रदर्शन त्यति राम्रो भने हुन सकेन। भुर्तेलसँगै यो प्रतियोगितामा अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले पनि दमदार प्रदर्शन गरे। उनी पनि यो प्रतियोगितामा एक खेलमा म्यान अफ the match भए। उनको प्रदर्शनको पनि जति तारिफ गर्यो त्यति कम हुन्छ। उनले पनि पर्फेक्ट ब्याटिङ गरे। उनी आफ्नो क्लास देखाउन चुकेनन्। जसरी उनलाई नेपाली टोलीको क्लासिक ब्याट्सम्यानका रूपमा चर्चा गरिन्छ, उनले त्यसरी नै आफ्नो ब्याटिङमा क्लास देखाउन सफल भए। आसिफ जस्तो क्लासिक प्लेयर नेपाली टोलीको स्क्वाडमा हुनु नै नेपाली टोलीका लागि ओहोभाग्य हो। विगतमा आसिफ एक खेलमा रन बनाउने र त्यसपछि 5 खेलमा सुपर फ्लप हुने गर्दथे, तर यो प्रतियोगितामा भने उनले हरेक खेलमा रन बनाए। एक अब्बल ओपनर ब्याट्सम्यानको रूपमा अर्का ओपनर ब्याट्सम्यान कुशल भुर्तेललाई उनले मज्जाले साथ दिए। उनको प्रदर्शनलाई सम्मान गर्दै उनलाई पनि 10मा 10 नम्बर दिन सकिन्छ। नेपाली टोलीका अर्का चमत्कारिक खेलाडी गुलसन झालाई पनि 10मा 10 नम्बर दिन सकिन्छ। उनले यो प्रतियोगितामा नेपाली टोलीका लागि सबैभन्दा इम्प्याक्टफुल प्रदर्शन गरे। उनी ब्याटिङमा पनि गर्जिए, बलिङमा पनि शानदार प्रदर्शन गर्न सफल रहे। गुलसनले नेपाली समर्थकहरूलाई यसरी मोहनी लगाएका छन् कि उनको यो प्रदर्शन नेपाली समर्थकहरूले युगौं युगसम्म बिर्सने छैनन्। यो प्रतियोगिताबाट गुलसन नेपाली क्रिकेटमा सुपरस्टार बनेका छन्। गुलसन यो प्रतियोगितामा उत्कृष्ट स्ट्राइक रेटमा ब्याटिङ गर्ने नेपाली ब्याट्सम्यान हुन्। उनका क्लिन सटहरूको दृश्य नेपाली समर्थकहरूको दिमागमा पछिसम्म पनि ताजै रहनेछ। यसपटक कप्तान रोहित पौडेलले गुलसनको बलिङमा पनि धेरै प्रयोग गरे। गुलसनले निराश बनाएनन्, विकेट चट्काएर आफू अब्बल अलराउन्डर रहेको प्रमाणित गरे। त्यसो त कप्तान रोहितले पनि आफू नेपाली क्रिकेट टोलीको अब्बल ब्याट्सम्यान रहेको प्रमाणित गरेका छन्। उनको हरेक खेलमा राम्रो प्रदर्शन हुन नसके पनि उनले केही खेलमा भने अविस्मरणीय ब्याटिङ गरेका छन्। पिचको मुभमेन्टलाई जज गर्दै उनले आफ्नो कमालको ब्याटिङ गर्दै धेरै नेपाली समर्थकहरूलाई आफ्नो फ्यान बनाएका छन्। केही खेलमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन, तर केही खेलमा भने उनले आफ्नो प्रतिभाको प्रस्फुटन गरे र नेपाली टोलीलाई टि-२० विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। एउटा कप्तानको रूपमा भने रोहितको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनले नेपाली टोलीलाई लगातार टि-२० विश्वकपमा छनौट गराएर इतिहास रचेका छन्। यो ऐतिहासिक माहौलमा उनको हरेक नेपाली क्रिकेट समर्थकहरूले जय जयकार गरिरहेका छन्। रोहितले एक खेलाडीको रूपमा 10मा 9 र कप्तानको रूपमा 10मा 10 अङ्क पाउन सक्छन्। यो प्रतियोगितामा फास्ट बलर नन्दन यादवले पनि राम्रो प्रभाव छोडे। खासगरी उनी डेथ ओभरमा प्रभावशाली देखिए। उनी एक अब्बल फास्ट बलरको रूपमा यो प्रतियोगितामा छाप छोड्न सफल रहेका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले यो प्रतियोगितामा करण केसी जस्तो एउटा स्थापित फास्ट बलरलाई बेन्चमा राखेर नन्दनलाई प्लेइङ 11मा मौका दिइरहे। नन्दनले पनि निराश बनाएनन्, आफ्नो क्षमताको बलबाट उत्कृष्ट प्रदर्शन गरिरहे। उनीसँगै यो प्रतियोगितामा अर्का फास्ट बलर सोमपाल कामीको प्रदर्शन पनि राम्रो रह्यो। खास गरी उनको प्रदर्शन भने पावर प्लेमा दमदार देखियो। सोमपाल सन् 2014बाट नै नेपाली टोलीका लागि क्रिकेट खेलिरहेका छन्। यो 11 वर्षको अवधिमा उनको प्रदर्शनमा कहिले पनि गिरावट आएको छैन। उनी एकपछि अर्को खेलमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनी तेस्रो पटक टि-२० विश्वकप खेल्ने एकमात्र नेपाली खेलाडी बन्ने इतिहास रच्दैछन्। यो प्रतियोगितामा कुशल मल्लको प्रदर्शन भने राम्रो हुन सकेन। उनी यो प्रतियोगितामा सुपर फ्लप हुने ब्याट्सम्यानको पहिलो नम्बरमा छन्। उनीबाट नेपाली क्रिकेट समर्थकहरूले ठूलो अपेक्षा राखेका थिए, तर उनी त्यो अपेक्षामा खरो उत्रिन सकेनन्। सुपर फ्लपका बावजुद पनि उनले 5 खेलसम्म प्लेइङ 11मा मौका पाइरहे, तर उनले कुनै पनि खेलमा राम्रो प्रदर्शन गर्न सकेनन्। हुन त मल्ल प्रतिभाले भरिएका खेलाडी हुन्। उनले विगतमा आफ्नो प्रतिभाको प्रस्फुटन गर्दै शानदार प्रदर्शन गरिसकेका छन्। आगामी दिनमा पनि अवश्य गर्नेछन्, तर यो प्रतियोगितामा भने उनी सुपर फ्लप भएका छन्। उनीसँगै अर्का ब्याट्सम्यान सन्दीप जोरा पनि सुपर फ्लप भएका छन्। उनले पनि नेपाली समर्थकहरूलाई निराश बनाएका छन्। उनीबाट पनि ठूलो अपेक्षा थियो र आशा पनि थियो, तर त्यो आशा निराशामा परिणत भएको छ।
यो प्रतियोगितामा नेपाली टोलीका लागि ललित नारायण राजवंशीले धेरै खेलमा प्लेइङ 11मा मौका पाएनन्, तर पाएको खेलमा भने उनले शानदार प्रदर्शन गरे, उत्कृष्ट बलिङको नमुना प्रस्तुत गरे र शानदार बलिङ प्रदर्शन गरेर नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्। त्यसैगरी लोकेश बमले पनि धेरै खेलमा प्लेइङ 11मा मौका पाएनन्, तर जुन खेलमा प्लेइङ 11मा मौका पाए उनले शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्। समग्रमा भन्नुपर्दा यो प्रतियोगितामा नेपाली क्रिकेट टोलीको प्रदर्शन राम्रो रह्यो। हरेक नेपाली खेलाडीहरूले जितमा अहम भूमिका निभाए। एउटा खेल जित्नका लागि राम्रो ब्याटिङ लाइनअप चाहिन्छ भने एउटा प्रतियोगिता जित्नका लागि एउटा राम्रो बलिङ आक्रमण चाहिन्छ। साँच्चै यो प्रतियोगितामा नेपाली टोलीको राम्रो बलिङ रह्यो। राम्रो बलिङ आक्रमणका कारण नेपाली टोली यो प्रतियोगितामा अपराजित रहँदै प्रतियोगिताको च्याम्पियन बन्न सफल रह्यो।